बेलायतको राजा कस्तो राम्रो छ, संवैधानिक राजतन्त्र छ त्यहाँ, कन्स्टिट्युसनल मोनार्की छ। त्यस्तो राजा भएर बस्छ भन्दाखेरि उल्टा मलाई जेल हालिदियो। गत केही महिनादेखि म परिवारसहित स्वास्थ्य उपचारका लागि विदेशमा भएको कुरा तपाईँहरूलाई थाहा नै छ। उपचारपछि हिजो मात्र म स्वदेश फर्केको हुँ। मेरो स्वागतमा हिजो विमानस्थलमा उपस्थित हुनुभएका तपाईँहरू लगायत सबै भेला मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले मुलुकको राजनीतिक अवस्था अत्यन्त संवेदनशील देखिएको छ। यो संवेदनशील अवस्थामा नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूले बडो सजग भएर राष्ट्रिय एकता कायम गर्न लोकतन्त्रलाई सुदृढ गर्ने भूमिका खेल्नुपर्ने हुन्छ। समाजमा अहिले पनि निराशा देखिएको छ। उनीहरूको निराशा आशामा बदल्नुपर्ने हुन्छ। यो दायित्व पनि सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीको नाताले नेपाली काङ्ग्रेसले लिनुपर्दछ। नेपाली काङ्ग्रेसले विगतमा के गर्यो भन्ने कुराको जवाब खोज्नु 2007 साल अघिको राणाकालीन अवस्था, त्यो बेलाको गरिबी निरङ्कुशता, 70 साल पछाडिको निरङ्कुश निर्दलीय व्यवस्था, त्यो बेला नेपाली काङ्ग्रेस र जनलहरको पक्षमा लाग्दा नागरिकले भोग्नु परेको समस्या बुझ्न आवश्यक छ। हाम्रा अग्रजहरूले ज्यानको आहुति लिएर बलिदानपूर्ण सङ्घर्ष गरेर अनेक दुःख कष्ट सङ्घर्ष भोगेर मुलुक अहिलेको अवस्थामा आएको हो। हामीले हाम्रो इतिहास बिर्सिने हो भन्ने हाम्रो गन्तव्य चाहिँ नहुन सक्दछ। इतिहासबाट पाठ सिकेर नै गन्तव्य तय गर्न सके मात्रै सही बाटो पहिलाउन सकिन्छ। विगतका कठिन राजनीतिक परिवर्तनका कथाहरू समाजले नपढ्ने हो भने हाम्रा पुर्खाहरूको योगदानको राजनीतिक इतिहासका कथाहरू कोर्टमा नयाँ पुस्तासँग पुर्याउनु अनुरोध गर्न चाहन्छु। विगतमा केही पनि भएको थिएन, जे भयो सब खराब भयो भन्ने भाष्य समाजमा फैलाउने हो भने क्षणिक नफा त कसैलाई होला, तर मुलुक झन्झन कमजोर हुँदै जानेछ। मुलुकका विगतको इतिहासमा गर्व गर्नुपर्दछ। त्यो वातावरण बनाउने काम आम नेपालीहरूको, आम नेपाल तथा नेता तथा कार्यकर्ताहरूको हातमा आएको छ। 2007 सालको निरङ्कुश राणा शासनको शासनकाल नेपाली काङ्ग्रेसको नेतृत्वमा अन्त्य भएको हो। 46 सालको प्रजातन्त्र बहालीको आन्दोलन पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सफल भएको हो। 62 सालको कृषकको आन्दोलन नेपाली काङ्ग्रेसको सफल भएको हो। 2072 सालमा नयाँ संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भएको हो। यिनै परिवर्तनले अहिले स्वतन्त्रता, खुला समाज, लोकतन्त्र प्रेस स्वतन्त्रता प्राप्त भएको हो। त्यसैले अहिलेसम्म जे जति राजनीतिक परिवर्तन भएका छन् त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। त्यसमा मलाई गर्व पनि छ। यी परिवर्तनमा अन्य राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका पनि म स्मरण गर्न चाहन्छु। चाहे यी परिवर्तनमा अन्य राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिकालाई पनि म सम्मान गर्न चाहन्छु। हरेक राजनीतिक परिवर्तनमा राजनीतिक दलहरूबीच एकता भएका छन्। यो नेपालको मौलिक राजनीतिक संस्कार पनि हो। त्यसैले विगत खराब खराब थियो भन्ने गलत भाष्य समाजमा जबरजस्त फैलाउन खोजिएको छ। यसलाई चिर्न तपाईँहरूले राजनीतिक परिवर्तनको हरेक मोडमा काङ्ग्रेसको भूमिकालाई गर्वका साथ समाजमा छलफल र बहसमा लैजानुपर्ने समय आएको छ।
अहिले लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टीभित्र चरम विवाद सिर्जना भएको छ। विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान पद्धति मिचेकाम भएको छ। यो विषय अहिले सम्मानित सर्वोच्च अदालतबाट पुनरावलोकनको अवस्थामा रहेकोले यसमा थप टिप्पणी गर्न चाहन्न। तर सर्वोच्च अदालतबाट हामीलाई न्याय हुने कुरामा म पूर्ण विश्वस्त छु। नेपाली काङ्ग्रेसभित्र भावनात्मक रूपमै एकता र मेलमिलाप आवश्यक छ भन्ने कुरा म फेरि स्पष्ट गर्न चाहन्छु। नेपाली काङ्ग्रेस 2007 सालमा सङ्घर्ष गरेदेखि अहिलेको युवा पुस्तासम्म चार पुस्ता सदस्य रहेको पार्टी हो। यो पार्टीमा विवाद हुँदा समग्र मुलुकको राष्ट्रियता, लोकतन्त्र कमजोर हुने खतरा हुन्छ। धेरै कठिन र चरम विवादहरूका समेत सहमति र सहकार्यबाट मेलमिलाप गरेको अनुभव हामीसित छ। त्यसैले पार्टीभित्र देखिएका असहमतिलाई सबै साथीहरूको न्याय हुने, सबैको भावनाको कदर हुने गरी बृहत्तर एकतामा बदल्नुपर्छ। यसमा कोही पनि व्यक्ति केन्द्रित हुनु हुँदैन। काङ्ग्रेसको इतिहासलाई नै एकताको आधारमा बुझ्नुपर्दछ। म आम नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई पार्टी एकताको पक्षमा दृढ हुन पनि आह्वान गर्न चाहन्छु। हामी पार्टीका एउटै परिवारका सदस्य हौँ। व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा माथि उठेर पार्टी, लोकतन्त्र, राष्ट्रियतालाई सर्वोपरि ठानौँ। मुलुक अहिले राजनीतिक, आर्थिक र सामाजिक, धार्मिक, सांस्कृतिक रूपले कठिन परिस्थितिबाट गुज्रिरहेको छ। नेपालमा पहिलेदेखि नै चलिआएको साझा संस्कृतिको पहिचान, धार्मिक स्वतन्त्रता र सहिष्णुतालाई सम्वर्धन र संरक्षण गर्नुपर्छ। यसका लागि वर्तमान संविधानको आजसम्मको अभ्यास देखिएका केही समस्या र त्यसका कार्यान्वयनमा देखिएका कठिनाइहरूको अनुभवको आधारमा म बृहत्तर राष्ट्रिय सहमति खोजी संविधान प्रदत्त प्रक्रिया र व्यवस्थाका आधारमा निकास दिन पहल गर्नेछु। राष्ट्रिय र लोकतान्त्रिक शक्तिको बीच संवाद गरी राष्ट्रिय सहमतिका साथ अघि बढ्नु म दृढ सङ्कल्पित छु। मुलुकको यो विभिन्न परिस्थितिमा राष्ट्रियता, लोकतन्त्र, जनताको हितका लागि जुनसुकै भूमिका निर्वाह गर्न आफूलाई तयार राखेको छु। साझा उद्देश्य र सङ्कल्प भएका सबै राष्ट्रिय राजनीतिक शक्ति र व्यक्तिसँग सहकार्य ढोका खुला गर्नु साझा उद्देश्य र सङ्कल्प भएको सबै राष्ट्रिय राजनीतिक शक्ति र व्यक्तिसँग सहकार्य ढोका खुला गर्नुपर्छ भन्ने मेरो विश्वास छ। आज महामानव बीपी कोइराला देखाउनु भएको राष्ट्रिय एकता र मेलमिलापको मार्ग अझ बढी सान्दर्भिक छ।
त्यही हो, त्यसपछि
सङ्कटका समयमा संवाद, सहमति, सहकार्य हाम्रो राजनीतिक संस्था बन्नुपर्छ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र नागरिक सर्वोच्चमा मेरो जीवनको मूल आदर्श हो। यी मूल्य मान्यताप्रति म जीवनको अन्तिम क्षणसम्म अटल रहनेछु। हामीले व्यक्तिगत वर्गभन्दा पार्टीको सम्पूर्ण एकता, राष्ट्रिय दीर्घकालीन लोकतान्त्रिक यात्रालाई प्राथमिकता दिनुपर्छ। यति बेला नेपालमा विभिन्न भूभागमा वर्षाका कारण बाढी पहिरो डुबान भइरहेको छ। उक्त विपत्तिबाट केहीको ज्यान समेत गएको छ। धेरैको घर परिवार र व्यक्तिहरू प्रभावित भएका छन्। दयनीय अवस्थामा जीवन गुजारा गरेका छन्। बाढी पहिरोमा ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। सबै साथीहरू, सबै घाइतेहरूको स्वास्थ्य उपचारको कामना गर्छु। बाढी पहिरोको कारण समस्यामा झेलिएका परिवारको तत्काल उद्धार, राहत र उचित पुनर्वास लागू गर्न म सरकारको ध्यान आकर्षण गर्दै विगत प्रभावित क्षेत्रमा स्थानीय पार्टीको स्थानीय सम्बन्धित तर्फबाट पहिले नै उनीहरूको सेवामा तीव्र हुन सबै साथीलाई अपील गर्दछु। अन्तमा राष्ट्रिय भेलाले नेपाली काङ्ग्रेसभित्र विश्वासको व्यक्त निर्माण होस्, संवाद सहकार्य बढोस्, पार्टी फेरि एकताबद्ध भएर मुलुकको लोकतान्त्रिक पद्धतिको रक्षा गर्दै सुदृढीकरणको यात्रामा सफल नेतृत्व होस् भन्ने मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा म साथीहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई बोल्नु छ के भन्न चाहन्छु भनेदेखिलाई हिजो आज पूर्व राजा ज्ञानको विषयमा धेरै कुरा आएको छ। म यो कुरा स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई मैले राजा ज्ञानलाई मैले भनेकै हो, सरकारमा जे हुकुम हुन्छ म मान्न तयार छु, तर प्रजातन्त्रको खिलाफमा म कुनै हालतमा म सहमत छैन। म प्रजातन्त्रको खिलाफमा कुनै हालतमा कसैलाई मान्दिनँ। मैले प्रजातन्त्र मेरो आदर्श हो, त्यस कारण म कुनै हालतमा सरकारसँग म सम्झौता गर्न सक्दिनँ मैले भनेकै हो। त्यसपछि राजाले मलाई चाहिँ जेलमा हाल्यो, शाही आयोग गठन गरेर जेल हाल्यो मलाई। तर अझ न्यायालयले सर्वोच्च अदालतले नै मलाई वास्तवमा जिताएको हो। त्यस कारण मेरो न्यायालयको प्रति अटुट विश्वास मेरो के भने विद्यार्थी बेलादेखि नै चाहे सङ्घ संस्था नियन्त्रण होस्, चाहे जेसको होस्, जेल थुँदाखेरि पनि अदालतबाट पनि हामीले पाएको हौँ। अहिले पनि मलाई विश्वास छ अदालतबाट हामी पाउँछौँ। अरू कुरा मैले के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई राजाको विषयमा कुरा आइरहेछ यहाँ, मैले भनेकै हो सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दैन, राजाले मलाई थुनेको हो। अब अहिले पनि राजा ल्याएर मैले राजा हुन आउँछ, आएको हुन्छ। त्यस कारण कुरो के भनेदेखिलाई अहिले जो गणतन्त्र आएको छ नेपाली जनताबाट आएको गणतन्त्र हो। गणतन्त्र वास्तव भन्ने पनि जान सक्दैन। गणतन्त्र सरकारलाई के चाहियो? प्रजातन्त्रको खिलाफ बेलायतको राजा कस्तो आउँछ? संवैधानिक राजतन्त्र छ त्यहाँ, कन्स्टिट्युसनल मोनार्की छ। त्यस्तो राजा भएर बस्छ भन्दाखेरि उल्टा मलाई जेल हालिदियो। त्यस कारण चाहिँ कुरा के भन्दाखेरि यो चाहिँ के भने राजा भएर राजा जस्तो हुनुपर्छ भन्ने पहिलेको धारणा थियो। त्यस कारण चाहिँ कन्स्टिट्युसनल मोनार्की राम्रो हो, तर कन्स्टिट्युसनल मोनार्की राजा कन्स्टिट्युसनल मोनार्की हुनु खोज्ने गर्नु गयो। त्यस कारण चाहिँ यो कुरा चाहिँ भन्न चाहन्छु, फेरि भन्न चाहन्छु। त्यस कारण चाहिँ अहिलेको बेला यता साथीहरू आउनुभएको छ, भोलिदेखि फेरि बन्द सत्र छ, बाहिर धेरै धेरै समय लिन चाहन्न। बन्द सत्रमा म पनि किसिमको छ नि साथीहरूको कुरा सुन्ने मेरो इच्छा छ, म आउनेछु। तर म चाहिँ अवश्य नै यत्रो सङ्ख्यामा साथीहरू आउनुभयो, म उसमा एयरपोर्टदेखि स्वागतमा साथीहरू आउनु भन्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरू, पार्टीका साथीहरू मेरा प्रति सद्भावना छ भन्ने मलाई छ, मेरा प्रति माया छ भन्ने थाहा छ मलाई। विद्यार्थी बेलादेखि लडेको मानिस हो। त्यस कारण चाहिँ बीपी कोइराला, गणेश मानसिंह, कृष्ण भट्टराईले देखाएको बाटोमा हिँडिरहेको छु, हिँड्नेछु। गिरिशप्रसाद कोइराला सबैले देखाएको बाटोमा हिँडेको व्यक्ति हो। भोलिका दिनमा पनि उहाँहरूले देखाएको बाटोमा हामी अटल हुनुपर्छ। नेपालको निम्ति राष्ट्रियता, लोकतन्त्र, समाजवाद आवश्यकता छ। यसका लागि सबै एकजुट हुनुपर्छ भन्ने मेरो व्यक्त गर्दै बिदा हुन्छु।